अर्को एउटा सानो कुरो छ क्वालिटी फ्याक्टर भन्ने। क्वालिटी फ्याक्टर भनेको चाहिँ एउटा यस्तो फ्याक्टर हो जसले चाहिँ यो एलसिआर सर्किट कुन हदसम्म ड्याम्प भइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्छ के। एक्सेसिभली ड्याम्प भइरहेको छ कि होइन, एक्सेसिभली ड्याम्प भइरहेको छ कि अथवा कति पनि ड्याम्प भइरहेको छैन कि होइन। यदि ड्याम्प भएको छैन भने यो जुन एम्प्लिच्युड अफ फोर्स असिलेसन भनेर भन्यो नि, यो भनेको चाहिँ तपाईँको यतापट्टि हाम्रो करेन्टको भ्यालु हो कि, करेन्टको एम्प्लिच्युड हो कि यतापट्टि चाहिँ होइन। यो करेन्टको एम्प्लिच्युड भर्सेस यो ड्राइभिङ फ्रिक्वेन्सीको ग्राफ प्लट गर्दाखेरि चाहिँ करेन्ट चाहिँ सकेसम्म म्याक्सिमम हुन्छ यदि ड्याम्प भएन भने। तर यदि यो सर्किटमा ड्याम्पिङ अकर भयो भने चाहिँ यो करेन्टको भ्यालु एकदम कम हुँदै जान्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि कतिसम्म, कुन डिग्रीसम्म यो ड्याम्प हुन्छ, यो कर्भको कतिको सार्पनेस हुन्छ भन्ने कुरा केले डिफाइन गर्छ? क्वालिटी फ्याक्टरले डिफाइन गर्छ। अब यसको म्याथमेटिकल मेजर के हुन्छ भनेर हेरौँ है त। क्वालिटी फ्याक्टर भनेको चाहिँ के हो? Voltage magnification of circuit at resonance हो र यही हो यसको म्याथमेटिकल मेजरमेन्ट है त। कति भोल्टेज चाहिँ म्याग्निफाई हुन्छ त रेजोनेन्समा भन्न खोजेको के भन्नाको मतलब हामीले के गर्नु पर्यो? भोल्टेजहरूको रेसियो चाहिँ लिनु पर्यो, ठिक छ। अब कुन कुन भोल्टेजेसहरूको रेसियो लिने भन्दाखेरि अभियसली रेसिस्टरको अक्रोसको भोल्टेज चाहिँ इन्डक्टरको अक्रोसको भोल्टेजभन्दा कति टाइम्सले स्मलर छ भन्ने कुरा देखाउन खोजिरहेको छ क्वालिटी फ्याक्टरले होइन। त्यस कारणले गर्दा यदि यो क्वालिटी फ्याक्टर हाई भयो भने चाहिँ सर्किटमा एकदम कम ड्याम्पिङ अफर हुन्छ, त्यस कारणले गर्दाखेरि यो पिक चाहिँ सार्प भएर आउँछ होइन। तर यदि क्वालिटी फ्याक्टर लो छ भने सर्किटमा हायर ड्याम्पिङ हुन्छ, त्यस कारणले गर्दा यो फ्ल्याट भएर आउँछ होइन। अब हामीले यदि भोल्टेज म्याग्निफिकेसन हो भनेर भनिरहेका छौँ भने यहाँ हेर्नुहोस् त, क्वालिटी फ्याक्टर भनेको के हो? VL by VR or VC by VR भनेर भन्छौँ होइन। अब यो दुइटा भनेको बराबर हुन्छ किनकि रेजोनेन्समा भिएल र भिसी बराबर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ रेसिस्टरको अक्रोसको भोल्टेज र यो इन्डक्टरको अक्रोस वा क्यापेसिटरको अक्रोसको भोल्टेज थाहा पाइसकेपछि यिनी दुईवटाको रेसियोले चाहिँ हामीलाई के दिन्छ? भोल्टेज म्याग्निफिकेसनको भ्यालु दिन्छ। त्यही भनेको हाम्रो क्वालिटी फ्याक्टर हो। अब यो क्वालिटी फ्याक्टर जति हाई भयो त्यति यो कर्भ चुचो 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 हुँदै जान्छ होइन, र यो क्वालिटी फ्याक्टर जति लो भयो त्यति यो कर्भ ढ्याप्प भएर बस्छ के। त्यस कारणले गर्दा यहाँनिर चाहिँ के भनेको छ, स्मलर are र लार्जर आरमा चाहिँ यस्तो हुन्छ भनेर भनेको छ। यो भनेको यहीँबाट पनि जस्टिफाई हुन्छ। ल हेर्नु है त, क्यू भनेको के हो तपाईँको? भिएल बाई भिआर हो होइन, अथवा I not omega L by के हो? I not are हो। त्यस कारणले गर्दाखेरि ओमेगा एल बाई are पनि भन्नु मिल्यो होइन। यदि यो भनेको क्वालिटी फ्याक्टर हो भने यो आरको भ्यालु बढ्ने बित्तिकै क्वालिटी फ्याक्टरको भ्यालु के हुन्छ? घट्छ। क्वालिटी फ्याक्टरको भ्यालु घट्ने बित्तिकै के हुन्छ? कर्भ ड्याम्प हुन्छ, कम चुच्चो हुन्छ भनेर भनेको नि होइन। त्यस कारणले गर्दाखेरि लार्जर आरमा चाहिँ के छ? कर्भ फ्ल्याट छ र यदि यो स्मलर भयो भने क्वालिटी फ्याक्टर बढ्छ, त्यति बेला चाहिँ के हुन्छ? कर्भ चाहिँ सार्प हुन्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ कर्भ कतिको सार्प हुन्छ रेजोनेन्सको बेलामा भन्ने कुरा डिफाइन गर्छ है त। अब यसलाई अझै करेन्टको एक्सप्रेसन्सहरू लेख्दै गएर फर्दर सल्भ गर्न सकिन्छ र यस्तो फर्ममा ल्याउन सकिन्छ, जुन भनेको ओमेगा एल बाई are, यो हामीले अघि इन्डक्टिभ एज्युम गरेर क्यालकुलेट गऱ्यौँ। यस्तै गरी क्यापेसिटेन्सको अक्रोसमा पनि गर्न सकियो है त, र फ्रिक्वेन्सीको भ्यालु पनि हाल्न सकियो। अब यदि फ्रिक्वेन्सी एफ नटको भ्यालु 1 by 2 pi root under LC जुन एक्सप्रेसनमा हाले पनि हुन्छ, यो हाल्ने हो भने चाहिँ हामीले यस्तो एक्सप्रेसन अब्टेन गर्छौँ 1 by R root under L by C। यो भनेको चाहिँ हाम्रो के हो? क्वालिटी फ्याक्टर हो। त्यस कारणले गर्दाखेरि यदि एलसिआर सर्किट छ र त्यो एलसिआर सर्किटमा चाहिँ इन्डक्टेन्स, क्यापेसिटेन्स र रेसिस्टेन्स यति यति छ भने क्वालिटी फ्याक्टर कति हुन्छ भनेर सोध्यो भने चाहिँ हामीले अरू केही कुरा क्यालकुलेट नगरिकन, भोल्टेज सोल्टेज यो रियाक्टेन्स कुनै पनि कुरा क्यालकुलेट नगरिकन सिम्पली त्यही तिनवटा भ्यालुबाट नै त्यो सर्किटको क्वालिटी फ्याक्टर हामीले क्यालकुलेट गर्न सक्छौँ है त।